पिट्छु त।
फेरि मजाले पिट्नुपर्छ।
अच्छा, तो आप अगर होइन सन्नी लियोनी के साथ एक रात गुजारने का डेट, एक डेट, आप क्या लेस्बियन हो के अरे रेडी हुन्छ तिमी लेस्बियन हुन सन्नी लियोनीसँग एक रात डेटको लागि?
डेफिनेटली।
ब्ल्याङ्केट ओढेर होइन अलि यस्तो यस्तो भने चाहिँ why not होइन, म गर्न रेडी छु।
सनी लियोनीसँग बी ग्रेड मुभी गर्न पाउनुभयो भने गर्नुहुन्छ? होइन, सुरुवातमा मलाई उहाँ पनि उहाँको दिदी जस्तो लाग्थ्यो मलाई होइन, तर पछि
पाइँदैन होला है
चाहिँ मलाई त्यस्तो लागेको मात्र थियो। उहाँले चाहिँ तपाईँले सबै कुरा देखाउनु पर्ने होइन। सनी लियोनीसँग गर्नु पाए गर्नुहुन्छ?
अभियसली गर्छु।
पनेरुजीसँग गर्नु पाउनुभयो भने गर्नुहुन्छ?
म डेफिनेटली गर्दिनँ, अनेस्ट एन्सर हो यो चाहिँ।
लाइफमा ह्याप्पी हुनलाई तीन कुरा कहिले ब्रेक गर्नु हुँदैन: प्रमिस, हार्ट र कन्डम। भिडियो रिलिज भयो भने तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ र कसरी आफ्नो जिन्दगीमा तपाईँले त्यो कुरा लैजानुहुन्छ?
म नम्रताजीलाई सोध्छु होला यो कुरा, किनभने उहाँको पनि भएको थियो नि त। सायद केटीहरू अझै फिदा हुन्छ कि है त्यो कुराले।
भनेपछि भोलिको दिनमा त्यस्तो भिडियो हामीले देख्ने मौका आउन सकिन्छ।
गरे पनि ओपनली गर्नुभयो होइन, ठिक छ।
अर्चना पनेरुजीले पनि ओपनली नै गर्नुभयो।
अनुप विक्रम साई मेरो प्यारो दाई, उहाँसँग काम गर्नु मन छ मलाई एकचोटि फेरि। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, खै कस्तो धागो हो यो जुन तिमीसँग जोडिएको छ,
टाढा गए चुडिएला भन्ने डर।
नजिक आए अल्झिएला भन्ने।
उफ।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु। तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। चलचित्र जानी नजानी चैत 1 गतिबाट अल नेपाल रिलिज हुँदैछ। यसै चलचित्रका नायक नायिका मसँग हुनुहुन्छ निरिसा एन्ड मनिष, दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
अनि कतिको जानी नजानी भइरहेछ?
जानी नजानी हाम्रो भेट पनि भइरहेछ, तपाईँहरूसँग पनि भेट भइरहेछ, प्रमोसन भइरहेछ। हजुर
मजाले प्रमोसन दौडिरहेछ होइन। चैत 1 गतिबाट रिलिज हुँदैछ, कतिको एक्साइटेड निरिसाको फर्स्ट डेब्यू? क्वेसन त यो आइरह होला, कति आइरह होला यो
हरेक इन्टरभ्यूमा यही क्वेसन आएर हुन्छ।
फर्स्ट क्वेसनै हुन्छ होला क्या अझ।
एकदमै एक्साइटेड छु, पोजिटिभ छु। हामीले एकदमै आफ्नो साइडबाट मेहनत गरेका छौँ होइन। अब यत्रो टाइमको मेहनत अब आउन लागेको छ पर्दामा भनेर एकदमै एक्साइटेड त भइहाल्छ नि।
मनिषको तेस्रो चलचित्र होइन, कतिको आशा छ यो चलचित्रबाट विशेष?
हजुर, अलिक बढी नै आशा छ, काम मेहनत त्यति नै गरेको छु अलिक बढी पहिलाको पास्ट टु मुभिज भन्दा नि, र धेरै कुराहरू यसपालि चाहिँ अलिक धेरै कुराहरू सिकेर आउन पाएँ। सो त्यो भएर पनि आश हो, र मेरो वेलविसरहरू जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ बढी आश गर्नुभएको रहेछ। सो त्यसरी चाहिँ मेरो नि आश बढेको।
पहिला ट्रायङ्गल लभ स्टोरी थियो जस्तो लाग्छ, अहिले पनि ट्रायङ्गल छ जस्तो लाग्छ, तर अहिले झन् दुवैजनालाई लिनु भएको छ तपाईँले। कसैलाई मुटुमा राख्ने कुरा गर्नुभएको छ, कसैलाई कलेजमा राख्ने कुरा गर्नुभएको छ। मुटु कलेज सुकिसक्यो होला क्या अहिले त?
मुटु कलेजी के भयो?
सुकिसक्यो कि दिँदा दिँदा के
ए होइन, खासमा मुभी ट्रेलरमा हेर्न सक्नुहुन्छ होइन, चारजना केटीसँग रोमान्स गरेको देख्न पाउनुहुन्छ।
कसरी सक्नुभयो तपाईँ?
त्यो क्यारेक्टरले मागेर अनि त्यस्तो भएको छ। खासमा मुटु कलेजी फोक्सो के के हुनुपर्ने होला, खासमा छैन, गीतमा चाहिँ छैन। हजुर,
रियल लाइफमा कहिले चारैजनासँग डेट जानुभएको छ?
एकैचोटि चारजनासँग
नै कसैलाई अब छुट्टा छुट्टै हुन्छ नि, जस्तो ट्रेलरमा आएको थियो।
ए भन्नाले एकजनालाई झुट बोल्ने अनि
एकै दिनमा एक दिनमा होइन 4-5 जनासँग डेट जानुभएको छ?
ए गरेछु दुईजनासँग, दुईजनासँग
तपाईँ जानुभएको छ? छैन?
अबुई छैन छैन,
थाहा थियो चारजनासँग डेटिङ जानुभएको छ?
त्यो चाहिँ मलाई थाहा थियो होइन,
होइन, म दुईजनासँग।
दुईजनासँग मात्रै।
हजुर
त्यो चाहिँ मलाई थाहा, दुईजना मात्र होइन होला,
हो, एक दिनमै दुईजना होइन,
एक दिन दुईजना के
डेट एकजना बिहान भेट्यो, एउटा बिहान भेट्नुभयो, एउटा फेरि इभिनिङ त्यस्तो।
कसरी म्यानेज गर्नु?
ठिक छ।
सिरियस रिलेसन थियो त्यसो नि, सिरियस लभ परिरहेको थियो।
दुईजनासँगै अलिक सिरियस थियो, अलिकति स्टोरी खोलिरहेको छ है मेरो पनि रियल लाइफको। एकजनासँग थियो होइन, एकजनासँग पनि थियो, एकजनाले मलाई रिस उठायो,
रिस उठायो।
त्यस्तै अलिक डिप नजाउँ भयो छाड।
छ तपाईँको क्वेसनको एन्सर चाहिँ छ।
म भनौँ, म त्यो स्टोरीलाई कन्टिन्यू गरौँ।
तिमीलाई कसरी थाहा हुन्छ र?
तिनीहरूलाई भनेको छ। सो एकजनाले उहाँलाई रिस उठायो होइन, अनि उसलाई रिस उठाउन अर्कोलाई समात्नु गयो अनि पछि
अर्कोसँग
तर बिङ भेरी अनेस्ट होइन, म केटीहरूलाई एकदम रेस्पेक्ट गर्छु। सो जोसँग गएको थिएँ उहाँलाई नि होइन, उहाँलाई नि मैले भनेको हो, म चाहिँ यसो यसो भयो, म तिमीको आउँछु।
त्यही भएर टाढा रहन सक्नुहुन्न उहाँ। सकियो त्यसपछि। चैत 1 गतेबाट जानी नजानी आउँदैछ होइन, यात्रा मेबी ट्राभलिङ लभ स्टोरी जस्तो बुझ्न सकिन्छ हामीले थोरै हेर्दाखेरि होइन। कस्तो भयो यात्रा, रमाइलो भयो सुटिङको दौरान?
एकदमै रमाइलो भयो, किनभने मनाली हामी कहिले पनि गएका छैनौँ होइन, न मनिष गएको छ न म गएको छ। हामी मनालीमा गएर सुटिङ गऱ्यो, एकदमै सबै कुरा। मतलब पोखरामा पनि हामी 3 दिन सुट गऱ्यो, त्यता पनि हाम्रो लभ सङ सुट गरेको थियो होइन। नयाँ नयाँ हाम्रो काम चाहिँ बेस्ट थिङ अबाउट हाम्रो काम के हो भने हाम्रो कामले हामीलाई ठाउँ ठाउँ लग्छ कि, जस्तो कि अहिले पनि प्रमोसन भइरहेछ होइन, हामीहरू नेपाल टुर गरिरहेको छौँ। भर्खरै हामी 3टा सिटी भ्याएर आयो, पोखरा, चितवन र हेटौँडा होइन। चितवन र हेटौँडामा कहिले पनि पुगेको थिएन, पहिलोचोटि म पुगेँ, मेरो पहिलो मुभीले मलाई लग्यो होइन, नगएको ठाउँहरू होइन। सो खुसी लाग्छ जब आफ्नो कामसँग ट्राभल गर्न पाएपछि।
अरू पार्टनरहरू चाहिँ कता हुनुहुन्छ आज प्रमोसनको साथीहरू त हुनुहुन्छ नि त?
ए हामीलाई हाम्रो टिमले भन्नुभएको उहाँ एकजना बिरामी रे, अनि बिच हामीले नि सोध्नुपर्ने उहाँलाई अहिले यसपछि सोध्ने भनेर सोध।
ए ओके।
नम्रता बिरामी छ, गेट वेल सुन है, चाँडै नै भेटोस् हाम्रो प्रमोसनमा फेरि।
त्यही नम्रताजीसँग त म एकचोटि पनि इन्टरभ्यू बस्न पाएको छैन कि, अनि Namrata, if you watching this, get well soon.
Okay, जस्तो अब एकदम धेरै मुभीको कुराहरू अति आइरहेको छ होइन, अब उहाँको बलिउडको कुरा आइरहेछ, धेरैमा भइरहेको छ होइन, र पर्सनल अब निरिसा एन्ड मनिषको बारेमा पनि थोरै जानौँ। जर्नलिस्टलाई कति थाहा पै कुराहरू थाहा हुँदैन होइन, क्वेसन सोद्धा उनीहरूले बिर्सिरहेको हुन्छ, इफ मैले पनि बिर्सिरहेको हुन्छ, एउटै क्वेसनहरू आइरहन्छ, ए उसले पनि सोधिरहेछ भन्ने हुन्छ नि त। अब म चाहिँ एउटा इफ तपाईँ जर्नलिस्ट ठुलो पर्दाको हुनुभएको भए 5वटा क्वेसन मनिषलाई के सोध्नुहुन्थ्यो, मनिषले पनि 5वटा क्वेसन निरिसाले के सोध्नुहुन्थ्यो? गेम अब यो तपाईँ अहिले चाहिँ ठुलो पर्दा
केटीबाट स्टार्ट
नै मनिष होला, नो
ओके,
प्लिज के, लेडिज फर्स्ट हो किन भन्नु त, तपाईँ नै दिनु, कसलाई दिने दिनु।
पहिला होइन, पहिला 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 उहाँले तपाईँलाई दिनुभएको थियो।
लेडिज फर्स्ट, हरेक काममा हामी लेडिज फर्स्ट हुँदैन, दुःख काममा चाहिँ लेडिज फर्स्ट।
ए
हजुर
एकछिनबाट म पदमुक्त हुँदैछु।
हजुर
अब thank you है, सो समात्नु भयो। ल निरिसाजी, तपाईँलाई म 5वटा प्रश्न सोध्नेवाला छु।
हजुर,
सो यसको अनेस्ट उत्तर दिनु होला, तपाईँको आँखाबाट नि म पढिहाल्छु झुट बोल्यो भने त। सो एउटा पहिलो क्वेसन चाहिँ के जान्छ भन्दाखेरि, तपाईँलाई नेपालमा सबैभन्दा एकदमै मनपर्ने एक्टरको एकजना मात्रै भन्नु होला।
मनिष श्रेष्ठ।
वाह, thank you thank you.
वाह,
धन्यवाद।
अनि त्यसपछि तिमीलाई एकदमै मनपर्ने, मन नपर्ने, मनपर्ने त भने अब मन नपर्ने कलाकार नेपालबाट भन्नै पर्छ यो त।
त्यो भन्नै पर्छ नि।
तर एउटा कुरा चाहिँ के
फेरि मलाई अर्को कुरा, मलाई डेयर पनि छ फेरि, यो क्वेसनको एन्सर भएन भने, कुनै पनि क्वेसनको एन्सर भएन भने गालामा पिटाइ खाने हो मजाले।
ए ल हेर अब, ला मैले गाह्रै क्वेसन सोधेँ क्या, बिचरा माया लाग्यो मलाई त।
अर्को क्वेसन चेन्ज ल।
होइन भन्नुपर्छ नि, तर कुन चाहिँ एस्पेक्टबाट, कुन चाहिँ एस्पेक्टबाट तिमी त्यो पनि क्लियर गरिदिउ नि त। टेक your time.
म झापड खान रेडी छु, तर यो क्वेसनको उत्तर दिन रेडी छुइनँ।
पिट्नु छ अब तपाईँले एक झापड,
के गर्ने अब? ए हो ल, म त पिट्छु त,
फेरि मजाले पिट्नुपर्छ।
पिटेँ मैले, जोडले पिटेँ, पिटेँ नि है।
अलि पालो आउँछ नि।
ठिक छ, बदला लिन्छु म।
ए अनि अर्को क्वेसन तैँले अलि मलाई सिकाउनु न, के सोधौँ?
हजुर।
अब एकदम डेन्जर डेन्जर खालको अहिलेसम्म मिडियामा नखुलेको कुरा
ए ल म सोध्छु है त।
यो सोध्दै हुन्थ्यो भन्ने हुन्छ नि त तपाईँ।
हजुर, अब तिमीले होइन, लाइक बिङ भेरी अनेस्ट, मैले पनि तिमीलाई एज अ अडियन्स हेर्दाखेरि चाहिँ अब बालाजीसँग टाइअप भएको होइन, it's a big thing होइन। सो त्यो त्यस्तो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा आएर त्यो पनि जानी नजानी छान्नुको कारण चाहिँ के थियो? किन भन्दाखेरि मैले सुनेको तिमीलाई कति अफरहरू आइरहेको थियो होइन, मैले पनि देखेँ पर्सनली। सो why जानी नजानी?
Because जानी नजानीमा जुन मेरो क्यारेक्टर छ एकदमै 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 स्ट्रङ छ होइन। टिम, स्टोरी, कन्टेन्ट आफ्नो ठाउँमा छँदैछ, तर स्टोरी यो मुभी मैले गर्नलाई मात्र गरेको होइन, मलाई एज एन एक्टर ग्रो गर्नु थियो र यो स्टोरीले मलाई त्यो फ्लेक्सिबिलिटी दिएको छ जहाँ म एज एन एक्टर आफ्नो एक्टिङ देखाउने आफ्नो आफ्नो एक्टिङ देखाउने मौका पनि पाएको छु होइन। र यो फिल्म चाहिँ मिरा बिना चाहिँ यो फिल्म हुँदै हुँदैन, यो त्यो चाहिँ हो। त्यसैले मेरो क्यारेक्टर एकदमै स्ट्रङ भएर मैले चुज गरेको यो फिल्म।
फेरि अर्को क्वेसन होइन, मैले अलिकति अझै खुलेर भन्छ कि जस्तो लागेको थियो, तर उसले भनेन। सो मैले भन्न खोजेको चाहिँ होइन, अब तिमीले चाहिँ त्यो त हो आफ्नो क्यारेक्टर हेर्छ होइन, तर एउटा डेब्यू गर्दाखेरि एउटा के भन्छ एउटा राम्रो ब्यानर खोज्थ्यो होला होइन, एक्सपेक्टेसन एउटा इस्टाब्लिस ब्यानर हुन त नेपालमा अहिले बिस्तारै बनिरहेछ राम्रो ब्यानर अलरेडी पनि छ होइन। सो why रोशनी केसीको, हाम्रो रोशनी दिदी हुनुहुन्छ, उहाँको ब्यानरबाट किन अब सबैजना नयाँ, बसन्त सरको डेब्यू होइन, म पनि नयाँ छु, मेरो पास्ट टु मुभिजले त्यति राम्रो गरेको छैन, सो why यो टिम के एउटा सर्टेन मेन कुरा के?
मेरो लागि चाहिँ सुरुवातमा ब्यानर त्यति इम्पोर्टेन्ट थिएन, अझ पनि छैन। स्टोरी, कन्टेन्ट, टिम राम्रो भयो भने, एक्जिक्युसन राम्रो भयो भने आजको रोशनी केसी इन्टरटेनमेन्ट ब्यानर भोलिको डेटमा गएर आज जति पनि इस्टाब्लिस ब्यानरहरू एकदमै कति कति करोड कमाएर बसेका ब्यानरहरू भोलि गएर रोशनी केसी इन्टरटेनमेन्टले पनि त्यो क्लब जोइन हुन्छ होइन। सो हिजोको दिनमा आज जति पनि सक्सेसफुल ब्यानर्सहरू छ, हिजोको दिनमा 5 वर्ष अगाडि, 6 वर्ष अगाडि या 2 वर्ष अगाडि पनि स्क्रचबाटै स्टार्ट गरेको, केहीबाट सुरुवात त गर्नु पऱ्यो नि त होइन। सो मलाई लाग्छ रोशनी केसी इन्टरटेनमेन्ट पनि एउटा इस्टाब्लिस्ड ब्यानर जानी नजानीबाट हुन्छ।
त्यो भनेपछि तपाईँले त्यो सबै कुरा रोशनी दिदीमा देख्नुभएको छ, यो टिममा देख्नुभयो?
हजुर, देखेको छु मैले।
अच्छा, म नै अलिअलि अच्छा अच्छा बोल्दै। अनि लास्ट क्वेसन बाँकी भयो मेरो।
हिन्दीमा के
अच्छा, तो आप अगर होइन सनी लियोनी के साथ एक रात गुजारने का एक डेट आप क्या लेस्बियन हो के अरे रेडी हुन्छ तिमी लेस्बियन हुन सनी लियोनीसँग एक रात डेटको लागि?
Definitely. Sunny Leone is a strong, smart, sexy, independent, bold woman, and even I can relate to her in a lot of things. She's also one of my. I look up to her.
ए हाँसेर भन न, मलाई डर लाग्यो।
I look up to her in so many things. होइन, सनी लियोनीजी आफूले जे गर्नुभयो, जे जेसो गर्नुभयो, आफ्नो कामलाई रेस्पेक्ट गर्नुभयो होइन। सो कुनै पनि काम सानो ठुलो हुँदैन, म उहाँको कामलाई रेस्पेक्ट गर्छु।
सनी लियोनीजीलाई किस खान्छु
गालामा खान्छु
ओठमा?
यदि स्क्रिप्टको डिमान्ड छ भने, यदि स्क्रिप्टको डिमान्ड छ भने I support LGBT, why not?
नर्मल भइसक्यो त, आजकल त नर्मल भइसक्यो, ओठभित्र त खानु पर्दैन।
मैले क्यारेक्टरबाट निस्केँ जर्नलिस्ट।
तपाईँले आफ्नो काम सफलताका पूर्ण सम्पन्न गर्नुभएको छ। यस्तै गरी अब निरिसाजीको टर्न।
हजुर,
प्लिज ल बिस्तारै।
तपाईँ पर्दाको दर्शक नै जर्नलिस्ट।
सनी लियोनीसँग बी ग्रेड मुभी गर्न पाउनुभयो भने गर्नुहुन्छ?
मलाई कुनै पनि film A grade B grade राख्दैन होइन, राम्रो मुभी कि नराम्रो चलचित्र, कि राम्रो चलचित्र हो मेरो लागि कि नराम्रो हो। सो राम्रो चलचित्र हो भने चाहिँ म सनी लियोनीसँग गर्छु
तपाईँले मेरो क्वेसनै बुझ्नु भएन जस्तो छ।
भनिरह।
बी ग्रेड मुभी जहाँ तपाईँले सबै कुरा देखाउनु पर्ने होइन, सनी लियोनीसँग गर्नु पाए गर्नुहुन्छ?
अभियसली गर्छु, it's not porn movie चाहिँ होइन होइन, पर्न भन्न खोजेको भने चाहिँ होइन, त्यो अलि त्यो ब्ल्याङ्केट ओढेर होइन अलि यस्तो यस्तो भने चाहिँ why not होइन, म गर्न रेडी छु अभियसली।
सनी लियोनी अर्काको इन्डस्ट्री किन जाउँ, हाम्रै इन्डस्ट्री अर्चना पनेरुजीसँग गर्नु पाउनुभयो भने गर्नुहुन्छ?
म डेफिनेटली गर्दिनँ, अनेस्ट एन्सर हो यो चाहिँ। किन भन्दाखेरि उहाँले मैले जति बुझेको छु, जति बुझाइ छ होइन, उहाँले जे
अब अलिकति नै डिफ्रेन्ट होला कि।
गर्नु भएको छ होइन, त्यो राम्रो इन्फ्लुएन्स हुने कुरा गर्नुभएको छैन जस्तो लाग्छ मलाई।
सुरुवातमा सनी लियोनीजीले पनि त्यही नै गर्नुभएको थियो त,
सनी लियोनीले गरे पनि ओपनली गर्नुभयो होइन, ठिक छ।
अर्चना पनेरुजीले पनि ओपनली नै गर्नुभयो।
अर्चना पनेरुजीले ओपनली गरे पनि एउटा भल्ग्यारिटी र एउटा के भन्छ डिसेन्ट भन्ने कुरा हुन्छ कि तिमीले होइन,
सो सनी लियोनीजीले गर्नुभएको कुरामा डिसेन्सी छ
डिसेन्सी छ। हजुर, एम I right?
वाह,
हो नि होइन?
हामीलाई थाहा छैन।
भनेपछि दुईवटा स्त्रीले एउटै कुरा गर्दाखेरि
कतिवटा क्वेसन, तिनवटा क्वेसन हुन्छ अब।
यो एउटै क्वेसनको क्रस क्वेसन हो।
यो क्वेसन एउटै क्वेसन क्रस क्वेसन, किनभने तपाईँको आन्सर अलिकति मिल्दोजुल्दो भएन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँले बाहिरको इन्डस्ट्रीको कलाकारलाई बढी प्राथमिकता दिनुभयो, आफ्नो इन्डस्ट्रीको गर्न खोज्नु भएकोलाई तपाईँले हेप्नु भएको जस्तो लाग्यो मलाई।
नो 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 नो, मैले के भन्न खोजेको भन्दाखेरि होइन, अलराइट, म एकदम अनेस्ट बोल्ने मान्छे पनि हो, तिमीलाई थाहा छ होइन, जे हो त्यो भन्ने मान्छे हो। मैले भन्न खोजेको चाहिँ सनी लियोनीजीले चाहिँ जे गर्नुभएको थियो एकदम डिसेन्ट वेमा क्या, लाइक सुहाउने वेमा होइन। तर त्यही कुरा अर्चनाजीले गर्नुभएको म एकदम दाग दिन्छु होइन, तर उहाँले चाहिँ अलिक भल्ग्यारिटी रूपमा गर्नुभएको छ जस्तो लाग्छ कि। जस्तै यो बिङ एन एक्ट्रेस होइन, जहाँ जाँदाखेरि सफा भएर हिँड्नुपर्छ होला। सनी लियोनीजी अभियसली मैले देखेको छु, बिङ भेरी अनेस्ट, त्यसैले त मैले भनिरहेको छु नि।
भोलिको दिनमा यदि यहाँको हुन त नहोस् एमएमएस टेप एमएमएस तपाईँको लिक भयो भने होइन, तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ, कसरी त्यो कुरालाई तपाईँ रियाक्ट गर्नुहुन्छ?
के को एमएमएस?
अब सपोज तपाईँको त्यस्तै बेडरुमभित्रको इन्टिमेट कुरा तपाईँको गोप्य भिडियो रिलिज भयो भने तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ र कसरी आफ्नो जिन्दगीमा तपाईँले त्यो कुरा लैजानुहुन्छ?
म नम्रताजीलाई सोध्छु होला यो कुरा, किनभने उहाँको पनि भएको थियो नि त, being a lady, being a woman होइन, उहाँले कसरी फेस गर्नुभयो होइन। मलाई त अहिले सुन्दै कस्तो डर लागेको थियो कि तिमीले यो क्वेसन होइन। सो उहाँलाई नै सोध्छु होला तपाईँले कसरी फेस गर्नुभएको थियो अनि त्यहाँबाट केही सिक्छु होला। र म राम्ररी नै लिन्छु त्यो कुरा, पोजिटिभली नै लिन्छु। म एकदम डिप्रेस भएर चाहिँ बस्दिनँ। सायद केटीहरू अझै फिदा हुन्छ कि है त्यो कुराले, हुन पनि सक्छ नि।
भनेपछि भोलिको दिनमा त्यस्तो भिडियो हामीले देख्ने मौका आउन सकिन्छ।
कसरी अब मैले आफै खिचेर पठाएँ मात्रै हो त्यो, जे पाइदियो क्या अब, कि त तिमी आउनु पऱ्यो खिच्न लुकेर होइन। मेरो रुम त एकदम फेरि डार्क छ अनि थाहा हुँदैन कि त्यस्तो कुराहरू।
ठिक छ। मनिषजी, कतिवटा क्वेसन हो?
फिल्मको बारेमा सोध, मैले पनि फिल्मको बारेमा सोधेँ,
अब तेस्रो हुँदैछ,
अब अहिले चटपटा दिने नि, अब न्युजै चटपटा दिने नि अब होइन। अब कति नम्बरको क्वेसन दिने अब?
film related.
अब थर्ड नम्बर।
अब भर्खर थर्ड नम्बर भयो, थर्ड नम्बर। मनिषजी,
Take your time, सोध question.
एकछिन टाइम लिउँ है, चटपटा बनाऊँ भनेको कि कुन चाहिँ बनाऊँ भन्ने थियो। मनिषजीले एकै टाइममा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो ब्यानरसँग लिड रोल गर्ने पाउनुभयो अरे होइन, र साथसाथै तपाईँले बलिउडको सपोज यशराज ब्यानरबाट एउटा सपोर्टिङ रोलमा मात्र पाउनुभयो अरे एउटै टाइममा होइन, कुन चुज गर्नुहुन्छ?
Kollywood, obviously, definitely Kollywood.
ठिक छ, एकदम डिप्लोमेटिक आन्सर थियो, तर ठिक छ, ल ठिक छ।
होइन, अनेस्टली भने
अब
भोलिका दिनमा चेन्ज नहोस्।
चेन्ज हुँदैन।
ल ठिक छ, त्यो समयले बताउनु पर्ने कुरा हो। चौथो क्वेसन मेरो।
एउटा कुरा अझै थप्न चाहन्छु, म चाहिँ यति प्लिज गर्न सक्छु नि मान्छेहरूलाई, तिमीलाई थाहा छैन। सो म त्यो प्लिजिङ वेमा चाहिँ म दुइटै कुरा मिलाउन पनि खोज्छु होइन, त्यो अनेस्ट एन्सर दिँदा चाहिँ। अब इफ मिलेन, if I have to choose one, then obviously Nepali film नै चुज गर्छु लिडमा।
ठिक छ, चौथो क्वेसन, यहाँको एकदमै इन्सपिरेसन नेपाली फिल्म इन्डस्ट्रीमा को चाहिँ कलाकारसँग काम गर्नु मन छ हजुरलाई?
कलाकार सबैजनासँग गर्नु
होइन, एउटा मात्र नाम लिनु पऱ्यो भने
कुन वेमा, केटा कि केटी कि के हो?
तपाईँलाई अब जुन भयो भने केटा नै हुनसक्छ, केटी नै हुनसक्छ, एकदमै तपाईँलाई काम गर्न मन लागेको जुनसुकै, ल नेपाली मात्र होइन जुनसुकै इन्डस्ट्रीमा एकदमै काम गर्न मन लागेको एउटा
जुनसुकै भनेपछि त ओहो, म त उतै पुग्छु नि फेरि।
उतै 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 पुग्नु।
तर म चाहिँ अनुप विक्रम शाही मेरो प्यारो दाइ, उहाँसँग काम गर्नु मन छ मलाई एकचोटि फेरि। कस्तो भन्दाखेरि उहाँ चाहिँ जस्तै रानीमा मैले गरिसकेँ होइन, अनि अझै त्यही कारण किन काम गर्नु मन लागेको भन्दाखेरि मलाई चाहिँ एउटा उहाँ सोलो भिलेन, म चाहिँ सोलो हिरो होइन, अनि टक्क त्यस्तो टाइपको फाइट साइट।
तर मेरो क्वेसन सकेकै थिएन। ल अनुप विक्रम शाहीसँग तपाईँले काम गर्न पाउनु भयो अरे होइन, तर तपाईँको रोल चाहिँ एकदम सपोर्टिङ क्यारेक्टर भए पनि गर्नुहुन्छ?
के रे
अनुप विक्रम शाहीसँग यहाँले काम गर्न पाउनुभयो अरे होइन, त्यही त गरिसक्नुभयो, तर दुवैजना लिडमा थियो नि त होइन, तर अब चाहिँ पाउनुभयो भने एकदम सपोर्टिङ क्यारेक्टरमा पाउनुभयो भने गर्नुहुन्छ?
मैले गरिसकेँ। सपोर्टिङ क्यारेक्टर अलि इम्प्याक्ट पार्ने छ भने चाहिँ डेफिनेटली।
ल ठिक छ। अब कति नम्बर क्वेसन? Fifth number.
अलि इन्ट्रेस्टिङ सोध नि।
ल इन्ट्रेस्टिङ थिएन मेरो,
छ इन्ट्रेस्टिङ, यस्तो इन्ट्रेस्टिङ त।
तिम्रो भन्दा त धेरै नै इन्ट्रेस्टिङ थियो, धेरै नै इन्ट्रेस्टिङ थियो।
ल ल सोध नि त।
फिफ्थ क्वेसन, निशा बस्नेतको बारेमा पाँचवटा राम्रो कुरा।
पाँचवटा राम्रो कुरा,
पाँचवटा राम्रो, पाँचवटा नराम्रो।
पाँचवटा राम्रो चाहिँ इजिली भन्न सक्छु होइन, नराम्रो पनि अहिले पछि सोचौँला। राम्रो चाहिँ ऊ एकदमै मेहनती छ होइन, अनि she knows what she wants है, त्यो चाहिँ मैले पहिलादेखि भनिरहेको, दुइटा भइसक्यो। अनि राम्रो कुरा चाहिँ उसले चाहिँ कहिले पनि कुरा बनाएर भन्दैन है। अनि अर्को राम्रो कुरा चाहिँ सी is very के अरे हम्बल के, सी is very के भन्छ त्यसलाई, राम्रो के, कस्तो वेमा भन्दाखेरि जस्तै हाम्रो प्रड्युसर हाम्रो जो हुनुहुन्छ मोहननाथ खनालजी, उहाँले 15,000 दिनुपर्ने थियो होइन, तर उसँग पैसै थिएन क्या, ऊ चाहिँ ब्रोक थियो त्यो बेलामा है, भनिदिइहालेँ थियो नि त। अनि 15,000 दिनुभएको थियो, 16,000 आएछ कि, उहाँले 1,000 फिर्ता दिइदिनु भयो कि। उसँग पैसा नहुँदा नि उसले त्यो बाटोको त्यो मान्छे बच्चा बुच्चीहरूलाई हुन्छ नि खानेकुरा किनिदिएर खुवाएको थियो कि। एकछिन एकछिन बाइक रोक न भन्यो कि, अनि मैले किन भने त ऊ गएर पैसा दिएर त्यो अन्धा हुनुहुन्छ नि, गीत गाउनुहुन्छ नि बाटो हामीले देख्छु नि, बिचरा उहाँहरूलाई चाहिँ त्यस्तो गरेको मैले देखेँ, त्यो राम्रो कुरा लागेको थियो मलाई चाहिँ।
फिफ्थ अझै बाँकी छ भने।
अझै बाइक छ। अनि अर्को कुरा चाहिँ उसले कहिले गिभअप गर्दैन जस्तो लाग्छ केही कुरामा पाउनलाई।
ल धन्यवाद। अनि पाँचवटा नराम्रो,
नराम्रो, तिमी ओभर स्मार्ट छौ होइन, कहिले पनि एउटा कुरा। अनि अर्को कुरा उसले कहिले जित्न दिँदैन, यो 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 कालो भन्यो नि उसले रातो भन्यो नि यो रातो नै हो, अब बुझ्नु मैले भन्नु खोजेँ।
त्यो त राम्रो होइन, कहिले जित्नु नदिने,
र अर्को कुरा नराम्रो होइन, ब्लेम पारिदिने, के अरे अटेन्सन सिकर भन्छ नि एउटा, त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन है।
त्यो हरेक केटीहरू त्यस्तै हुन्छ, अटेन्सन सिक गर्ने।
अनि त्यसपछिको चारवटा भयो होइन, चारवटा भयो
केटी नै हुँदैन फेरि। तिनवटा भयो,
ए हो,
पाँचवटा भइसक्यो।
पाँचवटा भइसक्यो
अँ भइसक्यो।
नराम्रो खुल्यो नि त।
ए।
तिनवटा।
अर्को चाहिँ उसको नराम्रो चाहिँ के छ भन्दाखेरि, नराम्रो अब चाहिँ छैन कि दिमागमै आएन, अहिले चाहिँ दिमागमा आएन, त्यति नै हो सट्ट भन्नुपर्दा।
ओके,
धन्यवाद मनिषजी। क्यामराम्यान निलो हुडीको साथमा म हुँ निरिशा। धन्यवाद।
म मेरो काममा फर्किन्न कि जस्तो लागिरहेको थियो मलाई होइन, निरिसाको क्वेसनले गर्दाखेरि। सो रिलेसनसिपको कुराहरू आउँछ अब मनिषको, अब फेरि मलिनाजीसँग त्यो एउटा मुभी गरेको कारणले गर्दाखेरि पनि मलिनाजीसँग नाम जोडिएको थियो होइन, फोटोहरू यस्तो आएको थियो, के छ खबर?
होइन, मलाई म चाहिँ उहाँलाई एकदम रेस्पेक्ट गर्छु होइन। एक्चुली मल्ला जोशीजी चाहिँ मेरो साथीको दिदी पढ्नुहुन्छ, मैले काहीँ न काहीँ दिदी पनि भन्थेँ क्या उहाँलाई
रिलेसनहरू धेरै जस्तो दिदीबाट सुरु हुन्छ।
आजकल हुने रहेछ। तर म होइन, I mean होइन, I mean a relationship होइन, definitely not Malla, no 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 no, त्यही
मलिनाजीसँग क्लियर हो नि त्यसो भए।
clear cut, I mean a relationship, तर भन्न मिल्दैन
चर्चा चलिरहेको थियो निरिसासँग त होइन
होइन। उहाँ त सिङ्गल हुनुहुन्छ, सोध्नु न होइन।
हो? फेरि यस्तो हुनसक्छ नि, तिमी सिङ्गल भन, म रिलेसनसिपमा भन्छु, हाम्रो दुइटाकै चलेन खालको।
होइन, पर्सनल्ली चाहिँ I mean a relationship, तर हुनुहुन्छ कोही।
ओके निरिसाजी, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, यसमा टिप्पणी मैले दिनुपर्ने, उहाँ रिलेसनसिपमा हुनुहुन्छ, म के टिप्पणी दिने यसमा, त्यति नै हो।
तपाईँलाई गाह्रो भएन?
गाह्रो किन गाह्रो हुने?
अब सँगै काम गर्ने मान्छे रिलेसनमा तपाईँ सिङ्गल, पीडा हुन्छ नि त होइन?
होइन होइन, सँगै काम गर्ने बेलामा उहाँ सिङ्गलै
काम गर्ने बेलामा थिएन, म
काम ए ओके,
हुनुहुन्थ्यो, अनि पोस्ट प्रोडक्सन चल्दाखेरि चाहिँ उहाँ रिलेसनसिपमा आउनुभयो।
सिङ्गलै थिएँ।
मतलब पोस्ट प्रडक्सनभित्रको मान्छेसँग हो कि?
होइन, सुरुवातमा मलाई उहाँ पनि उहाँको दिदी जस्तो लाग्थ्यो मलाई होइन, तर पछि
जे पाइँदैन नबोला है तिमी फेरि।
चाहिँ मलाई त्यस्तो लागेको मात्र थियो।
लाग्नु त पायो नि त।
उहाँले चाहिँ भनेको थिएन मेरो दिदी होइन, मलाई चाहिँ त्यस्तो लाग्थ्यो होइन।
मैले कहिले दिदी भनेको थिएन,
मैले त्यही त भने उहाँले चाहिँ कहिले भन्नु, मलाई त्यस्तो लाग्थ्यो सुरुवातमा दिदी जस्तो भनेर, तर पछि उहाँ तर आजकल जमानै त्यस्तो रहेछ होइन। ल ठिकै छ, होइन जिस्केको त्यस्तो केही पनि होइन। के भन्ने,
भन्नुसम्म भने जिस्केको क्या है, भन्नुसम्म भन्, यो हो है एउटा नराम्रो बानी।
त्यसो भए चाहिँ के होइन, मलाई त रिलकै कुरा गरौँ न, किन रियलको गर्ने। रिलमा चाहिँ अहिले मनिष र निरिसाको जोडी एकदम मन पराएको छ, जुन हामी त्यसमा फिल्मको अलिकति सक्सेस पनि मान्छौँ होइन।
अँ त्यो चाहिँ हो।
हाम्रो जोडी मन पराउनु भनेकै फिल्मको सक्सेस हुनु हो होइन। म नि जोडी भनेर आइसक्यो अहिले होइन। सो अहिले त यसमै खुसी छु, यसमै रमाउँछु।
डान्स पनि गर्नुभएको छ होइन, थोरै अब गीत पनि उहाँले राम्रो गाउनुहुन्छ भने मैले सुनेको थिएँ अघि।
हजुर, मैले नाच्नु भन्नुभयो ए
यस्तो होइन, हामी उहाँले चाहिँ निकै राम्रो गाउनुहुन्छ होइन, मलाई पनि अलिअलि गाउन मलाई इच्छा चाहिँ छ होइन। अनि मैले उहाँसँग एकचोटि हामी डिसाइड गरेको थियौँ हामीहरू कभर सङ गर्छु भनेर।
पहिला हो, गर्छौँ होला त्यो पनि।
सो त्यति मात्र हो, गर्छौँ होला धेरै चाँडो।
ओके, थोरै यहाँ हाम्रो जाओस् न त्यो।
एउटा राम्रो गीत गाउँ न।
तिमीलाई लिरिक्स चाहिँ आउँदैन फेरि।
आउँछ, कुन चाहिँ, कुन
कुन गीत गाउने भन ल, तिमीलाई आउने।
कुन चाहिँ तिमीलाई कुन थाहा छ भन न।
म त अभियसली रानीकै गीत गाउँछु।
ल ल, रानीकै गीत गाउँ न त। ल ल ल।
है त। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ।
भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ, भन भन तिमी के कल्पिन्छौ,
म जस्तै तिमी पनि के तडपिन्छौ,
तिम्रो मेरो मन मिल्यो
मायाको संसार सज्यो, तिम्रो मेरो मन मिल्यो
मायाको संसार सज्यो। हो अनि यसको आउँछ माया।
गीत गाऊ भन्नु अनि गाइदियो।
एकदमै मिठो स्वर।
होइन, मलाई चाहिँ मेरै यो फिल्ममा यति राम्रो गीत छ कि त्यो गाउनु मन छ होइन, तर त्यो अहिले रिलिजै भएको छैन। अनि हाम्रै मुभीको गाउँथ्यौँ।
नभए हामी हाम्रै मुभीको
नेक्स्ट इन्टरभ्यू यदि मेबी मिल्यो भने फेरि गरौँला होइन, फेरि गीत गाउँला। त्यसमा चाहिँ के छ र, ठुलो पर्दा आफ्नै हो, तपाईँहरू आफ्नै हो होइन। अघि जस्तो अब हजुरको बलिउडको थोरै जोडौँ होइन, कति दर्शक श्रोतालाई, ठुलो पर्दाको दर्शकलाई नयाँ हुनसक्छ होइन। चन्द्रनन्दनीमा काम गरेको होइन, नेपाली दर्शकहरू चाहिँ हिन्दी सिरियललाई लिएर एकदम धेरै एडिक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई विशेष गरेर होइन। थोरै त्यसमा जोडौँ न, कस्तो थियो क्यारेक्टर होइन, म यो थियो भने ए भनेर याद आउन सक्छ नि त होइन।
मनिषी भनिदिनुहोस् त मेरो क्यारेक्टर, तपाईँले एकचोटि के भन्नुभएको थियो त्यो क्यारेक्टरसँग?
एकदमै जङ्गली बिल्ली भन्ने थाहा छ नि होइन, एकदमै भिलेन होइन, रियल लाइफमा अलिअलि पनि छ जस्तो लाग्छ कि, एकदम भिलेन एकदमै।
अघि मैले जे पाएँ त्यो बोल्दिनँ नि त, अघि चाहिँ मैले त्यस्तो डिसरेस्पेक्ट हुन खोजेको होइन, मैले यतिकै जिस्केर मात्र भनेको थिएँ त्यो दिदी बहिनीको चर्चामा होइन।
त्यो छ नि एउटा लिक्क टाइपको के, त्यस्तो भिलेन मलाई मनै पर्दैन। मलाई मन उहाँभन्दा डेन्जर।
म चाहिँ कहिलेकाहीँ म रियल लाइफ भ्याम्प पनि भन्छु होइन, अनि त्यसमा पनि मेरो त्यस्तै भ्याम्पै क्यारेक्टर थियो। म चाहिँ मेरो जेनेरेसनको भ्याम्प थिएँ होइन, छुच्ची इभिल प्रिन्सेस थिएँ म, त्यही नै हो, राजकुमारी एलिस थियो मेरो क्यारेक्टरको नाम।
ओके, जस्तो अर्को सिरियल पनि लन्च हुने कुरा सुनिरहेको थिएँ मैले होइन, त्यो थोरै जोडौँ न।
मेरो अर्को सिरियलको नाम अहिले चाहिँ चारका पञ्चनामा भनेर आएको छ होइन, अनि चारजना मेन केटीहरू हुनुहुन्छ जसमा म एउटा लिड क्यारेक्टर मेरो हुँदैछ। म चाहिँ मणिपुरको भनेर मलाई देखाएको छ होइन त्यो क्यारेक्टरमा। अनि नयाँ च्यानल मोबो च्यानलमा लन्च हुन लागेको छ, मोबो च्यानल छिट्टै नै नेपालमा पनि लन्च हुन्छ। सो म एकदम एक्साइटेड छु। यही 15 तारिक जुन मेरो मुभी पनि रिलिज हुन लागेको छ होइन, त्यो 15 तारिक मेरो एकदमै लकी छ, किनभने त्यो डेटमा मेरो सिरियलको फर्स्ट डे अफ सुट पनि त्यही डेटै हो होइन। तर म यता हुन्छु, मैले यता कमिटमेन्ट दिइसकेँ। यो प्रोजेक्ट पनि मेरो लागि इक्वली नै इम्पोर्टेन्ट, एकदमै माया लाग्ने प्रोजेक्टै हो होइन। सो त्यता चाहिँ मेरो सेड्युल एडजस्ट गरिरहेको छ होइन, बट म एकदमै एक्साइटेड छु। यो अहिले चाहिँ म मेरो जानी नजानीको लागि म साह्रै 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 नै एक्साइटेड, होपफुल भएर बसिरहेको छु र त्यही नै हो भन्न चाहन्छु अहिलेको लागि।
ओके, अब जाँदा जाँदै जाने नजाने हेर्न आउनको लागि दर्शकलाई केही अपिल गर्नु पऱ्यो कि होइन, के सम डायलग छ बोल्ने?
डायलग मुभीमा छ हजुर।
डायलग त अफकोर्स मुभीमा भइहाल्छ, डिफ्रेन्ट अहिले भन्नको लागि के याद छ भन्नु खोजेँ कि मैले?
याद छ मलाई, याद छ। भन्ने ल।
लाइफमा ह्याप्पी हुनलाई 3 कुरा कहिले ब्रेक गर्नु हुँदैन, प्रमिस, हार्ट र कन्डम। र भन्छु मैले डायलग किन भनेको, किनभने होइन उहाँले अर्कै सेन्टिमेन्टलवाला डायलग हान्न लानु भएको थियो, मलाई थाहा छ कुन डायलग होइन, अनि मैले चाहिँ ट्र्याक चेन्ज गरिहालेँ। मैले भन्ने बित्तिकै भएको म आ भएर के
त्यही भने म त के भने मेरो क्यारेक्टरमा छिरा जस्तो हुन्छ।
म चाहिँ के छ, मनिषजी एकदम सताइरहेको हुन्छु कि एकदमै उहाँको खुट्टा तान्ने बानी छ कि मेरो होइन, त्यसरी कहिले इन्टरभ्यू पनि म जे पाइ त्यही बोलिदिरहेको हुन्छु उहाँलाई इम्बारेस गर्नलाई के, जस्तो कि मैले अघि एकछिन उहाँलाई इम्बारेस गरिदिएँ नि त होइन। सो मेरो चाहिँ एकदमै बानी त्यसरी उहाँले मलाई रियल लाइफ भ्याम्प अनि जङ्गली बिल्ली भनेर ल।
एउटा इमोसनल डायलग पनि गरौँ खै कस्तो धागो हो यो जुन तिमीसँग जोडिएको छ,
टाढा गए चुडिएला भन्ने डर,
नजिक आए अल्झिएला भन्ने।
उफ,
किन उफ गरे?
अलिकति राखिदिए नि, थपिदिएको मसाला मिर्ची।
इन्डियन स्टाइलमा क्या हजुर।
धेरै मनपर्छ नि त बलिउडको जस्तो भएन कलाकारले दोष लगाउनुहुन्छ, जर्नलिस्टले बलिउडको जस्तो फिल्म भएन भने दोष लगाउनुहुन्छ, तर थपिदिउँ न हामी पनि के
त्यही
होइन, बलिउडै किन, म मान्छे यस्तै फ्लेभर सम्ने छु म, मतलब मसलादारै छु, अलिकति मसाला थप्दै मात्र हो।
छ र होइन। ओके, सो चैत 1 गतेबाट रिलिज हुँदैछ, दर्शकलाई के छ अन्त्यमा भन्नुपर्ने? यत्रो धेरै कुरा त दर्शककै लागि हो होइन।
एउटै कुरा भन्छु, हामी सबैले बसौँ नेपाली चलचित्र हेर्ने बानी,
चैत 1 गते लाग्दैछ जानी नजानी, पक्कै पनि जानी जानी जानी।
चलचित्र हेर्न पक्कै पनि जानी जानी जानी।
नेपाली चलचित्रलाई माया गऱ्यौँ, नेपाली चलचित्र बचाउँ, यो पनि हामी भन्ने गर्छौँ। यो नेपाली चलचित्र बचेन भने हामी जर्नलिस्ट पनि बच्न फेरि गाह्रो हुन्छ होइन। त्यसैले चलचित्र सफलताको धेरै धेरै शुभकामना and thank you very much टाइमको लागि।
धन्यवाद,
thank you ठुलो पर्दा टिभीलाई पनि।
धन्यवाद।
नमस्ते।